नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। कुनै बेला इन्जिनियरिङ पढ्न 20,000 भन्दा बढी विद्यार्थीले प्रवेश परीक्षा दिन्थे। प्रवेश परीक्षा दिने ती विद्यार्थीमध्ये मुस्किलले 4,000ले भर्ना पाउँथे। यो धेरै अघिको तथ्याङ्क होइन। 4-5 वर्ष अघि त्रिभुवन विश्वविद्यालय अन्तर्गतका कलेजहरूमा इन्जिनियरिङ पढ्न चाहने विद्यार्थीहरूले नामाङ्कन पाउनु कठिन ठानिन्थ्यो। यति बेला परिस्थिति फेरिएको छ। देशमा प्राविधिक जनशक्तिको अभाव भइरहेको बेला विश्वविद्यालयका क्याम्पसहरूले इन्जिनियरिङ विषय पढ्ने विद्यार्थी नै पाउन छाडेका छन्। आयोजना र उद्योगमा लगानी गरेर रोजगार सिर्जना गरेको भए आज यो दिन आउने थिएन। सङ्घीयता र समानुपातिकको बोझ लादेको परिणाम देखिँदैछ। इन्जिनियरिङमा लाखौँ खर्चेर विदेशमा मजदुर बन्न जानु वा यहाँ 15-20 हजारको नोकरी गर्नुभन्दा पहिले नै बढी कमाउन हिँडिसकेछन् युवाहरू। वर्षौं लगाएर पुलचोकमा नाम निकाल्ने विद्यार्थीहरू हुँदा हुँदा पुलचोकमा समेत सिट खाली। +2 पछिको पलायनलाई हल्का ढङ्गले लिएको नतिजा देश खिँदैछ, देश सकिँदैछ, देश ठुलै भड्खालोमा पर्ने निश्चित छ। एक थरी पढ्ने युवा नभएका पनि होइनन्, अभिभावकसँग पैसा नभएर नपढ्ने पनि छन्। 11-12 को 6 लाख अनि इन्जिनियरिङ पढाइको 16 लाख कसरी तिर्छन् तिनले? कि तिनका बाबु तस्करी हुनु पर्यो, तस्कर गर्ने हुनु पर्यो, नभए सचिवको तलबले पनि पढाउन पुग्दैन। साना व्यापारीको सटर बन्द छ, ठुला व्यापारीका छोराहरूले पढ्ने कुरै भएन। तिनका लागि पैसा फालेपछि इन्जिनियरहरू फालाफाल। बरु निम्नवर्गीय 10-20 लाख रुपियाँ ऋण काटेर हुन्छ कि जाए जेठो बेचेर हुन्छ, छोराछोरी अस्ट्रेलिया युरोप पढ्न पठाउन तयार छन्। दुर्गन्धित राजनीतिले धुलिसात पारेको शिक्षामा विश्वास कति पनि छैन। अहिले देखिएको क्याम्पसमा विद्यार्थी अभाव देशमा युवा रित्तिएको एउटा सानो बान्की हो। देश विदेश गइसकेको एउटा सानो झाँकी हो। देश वितृष्णामा रहेको एउटा सानो नमुना हो। देश सङ्कटमा रहेको एउटा सानो उदाहरण हो। 33 वर्षीय शासनकाल असक्षम र असफल रहेको प्रमाण हो। अति भयो। गाउँमा युवा रित्तो, इन्जिनियरिङ कलेजहरूमा विद्यार्थी रित्तो, सीमित विद्यार्थीहरूमा परिवार मोहले देश युवा र विद्यार्थी विहीन भयो। राजतन्त्रभन्दा हानिकारक परिवारतन्त्र देखियो। नौजवान युवा विद्यार्थी समाज र देश बचाउने हो भने अब श्रीलङ्का पक्षमा गएर राजपक्षे प्रवृत्ति हटाउन जरुरी देखियो। हुन पनि हो, नेपालमा इन्जिनियर किन पढ्नु पर्यो? त्योभन्दा बढी पैसा सुन तस्करले कमाउँछ। अलिक मेहनत गर्यो भने सांसद र मन्त्री बन्छ। त्यही भएर इन्जिनियर पढ्ने सिट खाली छ। तितो सत्य। अनि एमालेका महासचिव शङ्कर पोखरेल भन्छन्, युवाहरू भाग्ने होइन, युवाहरू देश बनाउन व्यथितिका विरुद्धमा लड्ने हो। पहिला यो सुनौ है त।
युवाहरू भाग्ने होइन, युवाहरू देश बनाउनका लागि आफ्नै देशको विविध व्यथितिका विरुद्धमा लड्न तयार हुनुपर्दछ। त्यही सन्देश दिनका लागि हामीले सबभन्दा पहिले यो अभियानको नेतृत्व गर्नका लागि युवा र विद्यार्थीहरूलाई अगाडि सारेका छौँ। भन्न चाहेका छौँ, युवा र विद्यार्थीहरू पलायन हुँदैनन्, देश बनाउने जिम्मेवारी बोकेर लडाईँको मोर्चामा उभिन तयार छन् भन्ने मान्यताका आधारमा हामीले युवा र विद्यार्थीहरूका तर्फबाट विशेष अभियानको नेतृत्व गर्न खोजिरहेका छौँ।
ए शङ्कर कमरेड, देश एसियाको गरिब मुलुक छ, बाँच्नका लागि पलायनको विकल्प के छ? उच्च मध्यम वर्गले समेत पढाउन नसक्ने शिक्षा छ। परिवारमा कोही बिरामी भए अस्पताल लाने कि आर्यघाट लाने दोधार छ। कम्तीमा विदेश गए भाडा माझेर भुइँ सफा गरेर भए पनि पढ्न सकिन्छ भन्ने आशा त छ। बरु यसो गरौँ कमरेड, लोकप्रिय हुन भए पनि फ्रीमा पासपोर्ट र टिकट दिने व्यवस्था गरौँ है। होइन भने ए नेताज्यू, देशमै बस्ने देश बनाउने तर कसरी? एमालेसँग देश बनाउने रणनीतिक योजना के छ? लाखौँ बेरोजगार युवाले भात खाने कसरी? चर्का भाषण गरेर मात्र त देश विकास हुँदैन, गरिब जनताको पेट भरिँदैन। तपाईँका सरकारले कति उद्योग रोजगारी सिर्जना गर्यो? अब चर्का भाषण होइन, रासन दिनुस्, विकासको खाका दिनुस्। देशमा परिवर्तनको सपना बोकेर जनयुद्ध लडेका युवा रुसी सेनामा, पटक पटक जनआन्दोलनमा होमिएका युवा 85 लाख खर्चिएर अमेरिका जान पानामा जङ्गलमा सर्वहारा वर्गको कल्याणमा लाग्छौँ भन्नेहरू एनसेल र सुन तस्करीमा। तितो सत्य यही हो। रुसी फौजमा भर्ती हुने युवाहरूले भने जस्तो देशमा दलाल पुँजीवाद छ वा छैन थाहा भएन, तर परिवारवाद छ, नातावाद छ, दातावाद छ, यो चाहिँ पारदर्शी रूपमा देखिन्छ। यसैको कारण कर छली, कमिसनखोरी, तस्करी हुने गरेको छ। यहाँ त पहुँचवालाद्वारा सुनको निम्ति तस्करी गर्ने शासन गणतन्त्र भएको छ। मेटल डिटेक्टर र भेहिकल एक्सरेको काम गर्ने प्रविधियुक्त 2 सेट मेसिन 20 वर्ष अघि चीन सरकारले अनुदानमा दिए पनि त्रिभुवन विमानस्थल र वीरगञ्ज भन्सारको गोदाममै थन्किएको छ। सर्वसाधारणको बेल्ट र घडी खोल्ने भन्सारमा स्क्यानर मेसिन 20 वर्षदेखि अलपत्र रहन्छ। सुन तस्करको कन्फिडेन्ट यत्तिकै हाई भएको होइन। लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरू देशमा पाइँदैन, नेपालमै हो छुट। भन्सार स्क्यानर मेसिन रहित छ, सिमाना पर्खाल रहित छ, आवत जावत पासपोर्ट रहित छ, भिआइपी सवारी रोकटोक रहित छ। नेपालमा सुन तस्करी होइन, सुन तस्करीमा नेपाल छ। रडार गन राखेर तीव्र गतिका सवारी साधन नियन्त्रण गर्छ ट्राफिक प्रहरी। यसो भिआइपी सवारी साधनलाई पनि खानतलासी गर्ने गर्नु नि। सुन, खाद, लागु औषध, एर्सा गुम्बा, रक्तचन्दन भेटिन्छन्। समाजवाद भनेपछि सबैलाई एउटै नियम लागू हुनुपर्ने होइन र? सुडान घोटालालाई राष्ट्रिय सभा, टेरामक्स घोटालालाई मन्त्री, एनसेल कर छली प्रमुख कार्यकारी। हाम्रो देशमा दण्डित हुनुपर्नेलाई उच्च पदमा पुर्याइन्छ। यस्तै कुप्रथा चलिरहे हाइटी र कङ्गोमा नेपाली युवा बेचिन्छन्, जसरी रुसी फौजमा बेचियो, जसरी नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका बेचियो। अफ्ताब आलमको मुद्दा हेर्न नभ्याउनेमा सकिन्छ, गोरेको मुद्दा हेर्न नभ्याइनेमा सकिन्छ। नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवास कृत्य प्रकरणले कहिले अदालतमा पालो पाउँदैन। टेरामक्स एनसेल प्रकरण दर्ता हुँदैन, न्यायालयमा भागबण्डाको असर, पहुँचवालालाई कानुन बेअसर। गरिब, मजदुर, किसान, श्रमिक, श्रमजीवी, सीमान्तकृत वर्गलाई उपेक्षा र तिरस्कार किन भयो भनेको त 15 वर्षदेखि हिमसिम एनसेलसँग रहेछ। भ्रष्टाचारको फाइल खोलेर हात गल्यो भन्थे कानुन मन्त्री, न्यायाधीश बनाउन करोडौँको डिल हुने रहेछ। भ्रष्टाचारको फाइल खोलेर होइन, नोट गनेर हात गलेको होला, टङ स्लिप भए जस्तो छ मन्त्रीज्यूको। नेपाललाई जलवायु परिवर्तनको भन्दा बढी खतरा एनसेल कर छलीको मिलेमतो र साँठगाँठ गर्ने गद्दारहरूबाट छ, सुन तस्कर गर्ने माफियाहरूबाट छ, चिनी र प्याजमा कालोबजारी गर्ने द्रव्य पिशाचहरूबाट छ। नेपाललाई जलवायु परिवर्तनभन्दा बढी खतरा रुसी फौजमा युवा बेच्ने राष्ट्रघातीहरूबाट छ। सिङ्गापुर जाँदा उसैकोमा मेजबानी खाए, सिङ्गापुर जाँदा उसैको खर्चबाट उपचार गराए, सिङ्गापुर जाँदा उसैसँग चुनाव खर्च लिए। अहिले एनसेल कर छली प्रकरणमा सबै चुप, सबै दुलोभित्र। यिनीहरू लोभी पापी, उनीहरू द्रव्य पिशाच। विपक्षी पार्टीहरू सदैव चुनावी मुडमा, सत्ता सञ्चालकहरू सदैव व्यक्तिगत फाइदामा। अनियन्त्रित महँगी, अवैध रुसी फौजमा युवा, कलेजका सिटहरू खाली, असुरक्षित नाका, कालापानीमा हस्तक्षेप, सुन तस्करी, एनसेल करछली, विपिन जोशी हमासको नियन्त्रणमा, सामाजिक न्यायमा सौदाबाजी। नेपाली हमास प्रवृत्ति यही हो। एक खाले झोले उस्तै छन्। नेताले माछा तारे थप्पडी, नेताले माछा पकाए थप्पडी, नेताले माछा खाए थप्पडी, नेताले माछा माछा भ्यागुतो बनाउँदा पनि थप्पडी। यस्तै थप्पडी बजाउने चाकडी र चाप्लुसी फौजको कारण यति ओम्नी, गिरिबन्धु, एनसेल र सुन तस्करी प्रकरण हुन्छ। यस्ता हमास फौजकै कारण नेतृत्व पंक्ति बदनाम भएको छ। अपारदर्शिता, कालोबजारी र भ्रष्टाचार बढेको छ। अघिल्लो साता रु 95 प्रति किलो रहेको प्याज यो साता रु 170 प्रति किलो पुग्यो। माफिया, बिचौलिया, तस्कर, कालोबजारी, करछली गिरोहबाट देशमाथि चौतर्फी हमला। यो बेला देशको उद्धार हुन सकेन भने एमाले र कङ्ग्रेसलाई इतिहासले सराप्नेछ। दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24 मा हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईहरुको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, हामीलाई सम्पर्क गर्नका लागि हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 98 015 72 424 र एनटिसी 97 45 61 56 54मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। जुन कुनै समस्या, जुनसुकै जिज्ञासा कार्यक्रममा निर्धक्कसँग राख्न सक्नुहुनेछ। तपाईँले राख्नुभएको समस्याको समाधान र जिज्ञासाको जवाफ हामी कार्यक्रममा खोज्ने प्रयास गर्छौँ। टेलिभिजनको स्क्रिनमा नम्बरहरू देखिरहनु भएको छ, यिनै नम्बरहरू मार्फत हामीलाई सम्पर्क गर्नुहोला। यति बेला भने हामीसँग कोही दर्शक हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। हजुर नमस्ते।
नमस्कार सर।
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
म चाहिँ कोहलपुर नगरपालिका वार्ड नम्बर 3 देखि रमिता थारू बोल्दैछु सर।
हजुर यहाँको नाम फेरि एकपटक भन्नुहोस्।
रमिता थारू।
हजुर, ललिता,
ललिता होइन सर, रमिता।
ए रमिता, माफ गर्नुहोला, रमिता थारू। यहाँसँग मेरो केही समय अघि अफियरमा नि कुराकानी भएको थियो। रमिताजीको विशेष गरी यो ब्याङ्किङ ठगी या लोनसँग सम्बन्धित समस्या रहेको छ। एकचोटि तपाईँ आफै भनिदिनुहोस् न, यो समस्या के हो तपाईँको अहिले भनिदिनुहोस् त।
सर म चाहिँ के अरे एउटा सबैको लघु वित्त संस्थामा चाहिँ सदस्य छु।
हजुर।
त्यसपछि अनि त्यो सदस्यमा के अरे त्यो लघु वित्तमा चाहिँ लोन खानलाई मैले लोन अप्लाई गरेँ। त्यसपछि अनि त्यो लघु वित्तले चाहिँ के अरे सिआइसी रिपोर्ट निकाल्दाखेरि मेरो चाहिँ लोन देखियो कि सर। अर्को लघु वित्तमा लोन देखियो, लोन कसरी आयो के आयो भनेर थाहा भएन है। त्यसपछि कहाँ रहेछ संस्था, को हुनुहुन्छ, कुन संस्था हो भनेर त्यो पनि थाहा थिएन के। अनि त्यो लघु वित्तको सर आएर जब घरमा आएर भन्नुभयो यस्तो यस्तो तपाईँको नाममा त लोन रहेछ, तपाईँले अलरेडी अरू अन्य संस्थामा बसेर पनि फेरि किन यता लोन अप्लाई गर्नुभयो भनेर भन्नुभयो मलाई। त्यसपछि अनि म चाहिँ होइन होला सर, मेरो नाम गरेको कुनै अर्को व्यक्ति होला, तपाईँलाई गलत फिलिङ भयो भने मैले। अनि उहाँले भन्नुभयो तपाईँलाई त्यस्तो डाउट लाग्छ भने आफ्नो नागरिकता लिएर आउनुहोस् भन्नुभयो। अनि नागरिकता निकालेँ, नागरिकता निकालिसकेपछि सबै म्याच हुन्छ सर, नाम पनि म्याच हुन्छ, नागरिकता नम्बर म्याच हुन्छ, जन्ममिति पनि म्याच हुन्छ, अनि जारी मिति पनि म्याच हुन्छ।
हो।
तर बुवाको नाम चाहिँ म्याच भयो, तर के अरे मेरो बाजेको नाम पनि म्याच भएन, मेरो मम्मीको नाम पनि म्याच भएन। अनि त्यसपछि लास्टमा चाहिँ के भयो, मेरो चाहिँ म त विवाहित हो, मेरो चाहिँ अविवाहित भनेर त्यहाँ सिआइसी रिपोर्टमा देखायो के। अनि अविवाहित देखायो, अनि फेरि लास्टमा मेरो श्रीमानको नाम देखियो त्यो रिपोर्टमा।
अन्त्यबाट लोन लिइसकेको भन्ने देखियो। हजुर।
अनि मैले चाहिँ अब व्यापार गर्ने मान्छे, म कहिले पनि लोन निकाल्दाखेरि कहिले पनि अन्य भनेर निकाल्दैन, व्यापारै भनेर निकाल्छु। तर मलाई अन्य भनेर 2 लाख रुपियाँ लोन देखियो कि सर।
हजुर।
अनि 2 लाख लोन देखिसकेपछि त्यो लोन कसले पो तिरे रहेछ, तपाईँको किस्ता किस्ता गरेर 1,40,000 तिरिसकेको रहेछ, 60,000 चाहिँ ड्यु देखियो कि बाँकी देखियो सर, बाँकी देखियो।
तिर्न बाँकी देखियो।
त्यसपछि अनि मैले चाहिँ कहाँको संस्था रहेछ, के संस्था रहेछ भनेर त्यही लघुवित्तमा सोधपुछ गर्दाखेरि उहाँहरूले चाहिँ त्यो संस्थाको सबैको लघुवित्त संस्थाबाट सरले चाहिँ मलाई फोन नम्बर उपलब्ध गराइदिनु भयो। त्यसपछि मैले फोन गरेँ, विजया लघुवित्तमा फोन गरेँ। फोन गरेपछि उहाँहरूले भन्नुभयो
रमिताजी, अब तपाईँले भन्नुभयो जस्तो तपाईँले गर्नुभएको विजया लघुवित्त बागेश्वरी शाखा खजुरा बाँकेबाट है, होइन, यो देखिएको समस्या त्यहाँबाट लोन निकालेको देखियो।
हजुर हजुर हजुर,
तपाईँले निकाल्न खोज्नु भएको चाहिँ कहाँबाट थियो?
म चाहिँ यता के अरे कोलपुर 3 मदन चोकदेखि सबैको लघुवित्तबाट निकाल्न खोजेको सर।
अनि हो, अनि तपाईँले यो जुन विजया लघुवित्त भन्ने जुन छ नि, त्यहाँ चाहिँ सम्पर्क राख्नुभयो कि राख्नु भएन?
हजुर,
मैले त लोन निकालेको छैन, कसरी लोन निकालियो मेरो श्रीमानको नामबाट भनेर तपाईँले सोध्नु भएन त्यहाँ?
श्रीमानको नामबाट होइन सर, मेरै नामबाट निस्केको हो लोन,
तपाईँकै नामबाट चाहिँ हो? ए तपाईँकै नामबाट।
मेरै नामबाट लोन निस्केको।
अनि
त्यसपछि उहाँ सम्पर्क गरेपछि उहाँहरूले के भन्नुभयो भनेदेखि तपाईँहरू कुनै सहकारीमा हुनुहुन्छ कि नै भनेर सिटी सहकारीसँग जोड्नुभयो के।
तपाईँको ए अब तपाईँको नागरिकताको फोटोकपी प्रतिलिपि भनौँ, तपाईँको हस्ताक्षर चाहिँ कसरी लिएछ?
हस्ताक्षर पनि छैन सर, खाली छ। उहाँहरूले चाहिँ पहिला चाहिँ डकुमेन्टहरू देखाउनु भएन। म चाहिँ प्रशासनमा पनि पुगेँ, प्रशासनमा ठाडो मुद्दा हालेको।
हजुर।
प्रशासनमा पुगिसकेपछि प्रशासनको सरले चाहिँ अब को हुनुहुन्छ, सिडिओ त होइन होला सर, सिडिओभन्दा तलको स्टेपको सर हुनुहुन्छ होला। अनि उहाँले चाहिँ भन्नुभयो, उहाँहरूलाई पनि बोलाएर त्यहाँ उपस्थित गराइदिनु भयो। मैले त मान्छे चिनेको थिएन है सर। अनि उपस्थित गराइसकेपछि उहाँहरूले चाहिँ के भन्नुभयो, अब म के अरे रमिताजीलाई अनि तपाईँहरू यस्तो यस्तो के भएर रहेछ भनेर सोधपुछ गर्दाखेरि अनि उहाँहरूले त्यही सिटी सहकारीसँगै जोइन गर्नुभयो कि। तर सिटी सहकारीले पहिला चाहिँ अहिले पहिला चाहिँ म
ठिक छ, ठिक छ। अब हामी यो विषयमा सम्भवतः विजया लघुवित्त बागेश्वरीका अध्यक्षसँग जोडिने प्रयासमा छौँ। उहाँसँग हामी जोडेर यो विषयमा तपाईँ कसरी उहाँले लोन दिनुभयो, उहाँको यो लघुवित्तबाट कसरी लोन दियो, जबकि तपाईँ उपस्थित हुनुहुन्न, तपाईँले त्यहाँ हस्ताक्षर गरेको छैन, तर तपाईँको नाममा लोन लिएर करिब करिब 1,60,000 तिरिसकेको छ। अहिले पछि चाहिँ त्यो 2 लाख कम्प्लिट तिरिसक्यो कि बाँकी छ अझै?
यस्तो हो सर, 1,40,000 चाहिँ किस्ता किस्ता तिरेको थियो। त्यसपछि 6 महिनादेखि किस्ता पनि हालेको थिएन के त्यो उसमा।
ल यसो गरौँ, हामीसँग यति बेला खगेन्द्र राज जोशी हुनुहुन्छ, विजय लघुवित्त बागेश्वरी शाखाबाट हुनुहुन्छ, उहाँ त्यहाँको प्रमुख हुनुहुन्छ। खगेन्द्रजी,
हेलो,
यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
हजुर हजुर सर, हजुर सर, नमस्कार।
हजुर, हामीसँग रमिता थारू हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। उहाँले हामीलाई केही डकुमेन्टहरू यहाँ पठाउनु भएको छ। मसँग यी डकुमेन्टहरू अहिले मोबाइलमा रहेका छन्, यसलाई हामी आवश्यक पऱ्यो भने केही समयपछि रिपोर्ट बनाएर पनि प्रसारण गर्छौँ। तर एउटा चिज भनिदिनुहोस्, उहाँले तपाईँको सहकारीमा गएर हस्ताक्षर गर्नुभएको छैन, तपाईँसँग कुनै लोन लिनुभएको छैन, तर उहाँको नामबाट, रमिता थारूको नामबाट कसरी लोन रिलिज भयो र कसले पैसा तिर्यो, यो कसरी हुन गयो?
सर, यो त यो कुरा उहाँलाई क्लियर पनि गरिदिइसकेका छौँ हामीले होइन। म पनि फेरि हजुरको म पनि यो नयाँ भएर मलाई त्यति डिटेल थाहा नभएको र उहाँलाई हामीले प्रत्यक्ष भेटेर सबै कुराहरूको चाहिँ सबै कुरा चाहिँ भनिदिएको हो, सबै कुरा यस्तो समस्या भयो, यस्तो यस्तो भयो भनेर चाहिँ उहाँलाई सब।
होइन, उहाँले चित्त नबुझेरै यहाँ फोन गर्नुभएको हो र हामीलाई अरू पनि के जानकारी छ भने यस्तो फर्जी काम अरू पनि भएको छ। हामीसँग ती रेकर्डहरू पनि बिस्तारै हामी राख्छौँ तपाईँसँग।
हजुर, त्यो त थाहा भएन सर, त्यो कुरा त थाहा भएन होइन, त्यो कुरा त थाहा भएन।
हजुर,
उहाँलाई चाहिँ हामीले उहाँको समस्याको बारेमा चाहिँ उहाँलाई क्लियर गरिदिएको, हामीले भनिदिएको हो यो समस्या भएको हो अनि यस्तो यस्तो भयो भनेर उहाँलाई चाहिँ हामीले क्लियर भनिदिएको छ।
के के समस्या भएको भन्नुहोस् त? तपाईँको लघुवित्तमा उहाँ अहिलेसम्म जानु पनि भएको छैन, त्यहाँ पुग्नु पनि भएको छैन, उहाँको नागरिकता फोटोकपी कसरी पुग्यो र लोन कसरी निकालियो?
हजुर सर, हजुर सर, अब यो त्यही त नि, अब यो सबै कुराहरू हामीले भनिदिइसकेको, सबै कुराहरू हामीले जानकारी गराइदिइसकेको हो, समस्या के भएको।
सुन्नुहोस् न, अब भनिदिनुहोस् न, दर्शकहरूलाई पनि भनिदिनुहोस् न, उहाँले हामीलाई तपाईँको कुरा चित्त नबुझाएरै हामीलाई फोन गर्नुभएको हो उहाँले।
त्यही त सर, सब कुराहरू भनिसकेको हो। अब त्यो कुराहरू अब पहिला कुरा मलाई पनि त्यति
र के उहाँलाई के कुरा भन्नुभयो तपाईँले भनिदिनुहोस् न, हामीलाई पनि भनिदिनुहोस् न।
सर सुन्नु न, पहिला कुरा मलाई पनि त्यति धेरै कुरा जानकारी नभएको हो र पछिल्लो समयमा जे भयो त्यो कुरा सबै उहाँलाई मैले भनिसकेको छु।
हजुर
सर, अर्को सरसँग पनि कुरा भइसकेको छ उहाँको पनि।
सुन्नुहोस् न, उहाँ अहिले यति बेला फोन सम्पर्कमै हुनुहुन्छ, तपाईँको कुरा उहाँले सुनिराख्नु भएको छ। अब भन्नुहोस् न, तपाईँले के भन्नुभएको थियो उहाँलाई?
हजुर सर, हजुर सर, अलि म पनि बाहिर छु, फिल्डतिर छु सर, अलि स्पष्ट आवाज पनि आइरहेको छैन हजुरको।
होइन, उहाँ तपाईँले मेरो आवाज सुनिराख्नु भएको छ, जबकि रमिताजीले मेरो आवाज सुन्नुभएको छ भने तपाईँले सुन्नु भएन भनेर म पत्याउँदिनँ। यति भनिदिनुहोस्, उहाँ यति बेला हाम्रो फोन सम्पर्कमै हुनुहुन्छ, तपाईँले रमिताजीलाई के भनेर जवाब दिनुभएको थियो त्यही कुरा भनिदिनुहोस् न।
होइन, रमिता म्याडमलाई हामीले भनिदिएको कि अब यस्तो समस्या भयो, के अरे हाम्रो इरर भएको हो होइन, इरर भएको हो चाहिँ खासमा हस्बेन्डको नाम हुनुपर्नेमा वाइफको नाम भएछ, इरर भएको हो। इररलाई हामीले स्वीकार गरिसकेका छौँ होइन, गल्ती भयो, सिस्टमेटिक गल्ती भएको, सिस्टम गल्ती भएको
ए भनेको उहाँको हस्बेन्डले चाहिँ लोन लिनुभएको थियो भनेर भन्न खोज्नुभएको तपाईँले?
होइन। यस्तो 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 हो सर, त्यो चाहिँ उहाँको हस्बेन्डले चाहिँ सहकारीबाट लोन लिनुभएको थियो होइन, हाम्रो विजय लघुवित्त र सहकारीको चाहिँ कोअर्डिनेसन थियो।
हजुर, उहाँको हस्बेन्डले लिनुभएको भनेको सिटी सहकारी नेपालगञ्जबाट लिनुभएको हो, त्यो उहाँले अलरेडी तिरिसक्नु भएको थियो। त्यो नागरिकता फोटोकपी तपाईँ कहाँ कसरी पुग्यो?
हजुर सर, के भन्नुभयो?
उहाँको श्रीमानले लिएको लोन भनेको सिटी सहकारी नेपालगञ्जबाट हो, त्यो लोन उहाँले चुक्ता गरिसक्नु भएको थियो। अब भन्नुहोस्, त्यो नागरिकता फोटोकपी तपाईँको लघुवित्तमा कसरी पुग्यो?
सर, त्यो विषयमा त यो मेरो कार्यकालभन्दा अगाडि भएको कुरा हो सर, त्यो विषयमा चाहिँ मैले क्लियर चाहिँ मलाई थाहा नभएको कुरा चाहिँ मैले ठ्याक्कै भन्नु।
यसको मतलब सिटी सहकारी र तपाईँहरूको मिलेमतोमा लोन निकालियो भनेर भन्दा बुझियो।
होइन होइन सर, होइन, मिलेमत होइन सर, कोअर्डिनेसन हो सर, त्यो मिलेमत भन्ने होइन सर, त्यो चाहिँ होइन,
यो त तपाईँहरूको सराट ठगी, यो त अपराध हो, यो त ब्याङ्किङ अपराध हो त तपाईँहरूले गरेको त।
त्यो होइन सर, त्यो होइन, त्यो होइन, त्यस्तो होइन,
कसरी होइन? एउटा व्यक्तिको नामबाट जसले गर्दा हस्ताक्षर गर्दैन, ल्याप्चे लगाउँदैन, उसको नामबाट नागरिकता फोटोकपी लिएर लोन निकालिन्छ र तिरिन्छ भने त्यो ठगी होइन?
त्यो होइन सर। अब यस्तो, अब त्यो कुरा मैले अब धेरै कुरा पनि मलाई थाहा भएको जति थाहा छ त्यति कुरा भन्ने होइन सर।
के हो त? त्यसो भनिदिनुहोस् न, के हो? ल एकचोटि फेरि रमिताजीको कुरा सुन्नुहोस्। रमिताजी, मैले उहाँलाई सोधिरहेको सही हो होइन, यही हो होइन कुरो?
हजुर सर। होइन सर, उहाँले के भन्नुहुन्छ भनेदेखि के अरे मिसयुज भयो भन्नुहुन्छ है, मिस्टेक भयो भन्नुहुन्छ होइन। अनि हामी चाहिँ राष्ट्र ब्याङ्कमा बसेर पनि फाइल हेरेको, तर हाम्रो चाहिँ सिटी सहकारीसँग लोन खाएको, म त साथी बस्न गएको हो सर, श्रीमानको साथी बस्न गएको हो। अनि के अरे साथीको नाममा त्यो विजया लघुवित्तमा म सदस्य कसरी भएँ त?
उहाँ फोनबाट बाहिर गइसक्नु भएको छ, उहाँलाई फेरि पनि फोन सम्पर्क गर्ने हामी प्रयास गर्छौँ। उहाँको फोन काटिएको हो कि भागेको हो फोनबाट, कुराकानीबाट, हामी यो पनि पत्ता लगाउँछौँ।
हजुर सर, हजुर सर।
हामी एकचोटि ट्राई गरौँ, फोन कल उहाँसँग ट्राई गरौँ, किनभने यो सरासरी यो गलत हो, गलत काम भएको छ। यो ब्याङ्किङ कसुर, ब्याङ्क वित्तीय सहकारीसँगको यो अविश्वास हुने काम गरेको छ। त्यस कारणले गर्दाखेरि यो विषय हामी आगामी दिनमा पनि यसलाई थप फलोअपमा हामी प्रयास गर्छौँ। र रमिताजी, उहाँले भन्दै हुनुहुन्थ्यो श्रीमानको नामबाट हुनुपर्नेमा उहाँको नाम भएछ मिस्टेकली भन्दै हुनुहुन्थ्यो। श्रीमानले के त्यो तपाईँको श्रीमानले त्यहाँबाट लोन निकाल्नु भएको थियो र?
होइन सर, हामी चाहिँ सिटी सहकारीमा के अरे सिटी सहकारीबाट मेरो श्रीमानले लोन निकाल्नु भएको थियो 2075 साल 12 महिनामा है।
हो, सिटी सहकारीबाट होइन त? हजुर हजुर। ल अब फेरि यति बेला हामीसँग खगेन्द्रराज जोशी हुनुहुन्छ। खगेन्द्रजी, अब उहाँले भन्दै हुनुहुन्छ, प्रश्न भनिसक्नुभयो सिटी सहकारीबाट लिएको हो, त्यो तिरिसकेको थियो, कसरी उहाँको श्रीमानको नाममा पनि मिस्टेक भयो भन्ने कुरा हो तपाईँहरूको?
हजुर हजुर सर। हजुर सर। सर सुन्नु न, त्यो फेरि मैले मेरो आफ्नो कार्यकालभन्दा अगाडि भएको केस हो सर त्यो, होइन? मेरो कार्यकालमा भएको केस होइन, मेरो कार्यकालभन्दा अगाडि भएको केस हो त्यो, होइन? त्यो विषयमा उहाँलाई पनि थाहा छ, म्याडमलाई पनि भन्यो हामीले, उहाँ सरसँग पनि कुरा भएको हो। मेरो कार्यकालभन्दा अगाडि भएको हुनाले मलाई त्यो विषयमा धेरै
अब एउटा चिज चाहिँ क्लियर पारिदिनुहोस् ल, तपाईँको कार्यकालमा भएन यो पनि हामीले मान्यौँ। अहिले चाहिँ तपाईँले के भनिदिनुहोस् भने त्यसो भए लोन चाहिँ कसले तिर्दै थियो पछिल्लो समय, त्यहाँ को व्यक्ति आएर तिर्यो लोन?
हामीलाई लोन चाहिँ सिटी सहकारीले पेमेन्ट गर्थ्यो।
सिटी सहकारीले आएर तिर्यो?
पछि पनि हजुरको जब उहाँको सिआइबीमा लोन देखिसकेपछि अनि हामीले सिटी सहकारीलाई रिक्वेस्ट गरेर सिटी सहकारीले चाहिँ लोन पेमेन्ट गरिदिएको थियो।
अनि भनेपछि सिटी सहकारीले उहाँको नामको लोन तिर्दियो।
सिटी सहकारीबाट चाहिँ त्यसको किस्ता अथवा त्यो लोन पेमेन्ट चाहिँ सिटी सहकारीबाट हुन्थ्यो सर।
अब त यो सिटी सहकारीमा नि बुझ्नुपर्ने भयो। हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद। अहिले तपाईँसँग हामी छुट्छौँ। हामी मिल्छ भने सिटी सहकारीका अध्यक्ष हुनुहुन्छ, उहाँलाई नम्बर पनि छ, त्यसमा एकपटक फोन लगाउनका लागि म आग्रह गर्छु साथीहरूलाई।
हुन्छ सर, हस्।
सिटी सहकारी उहाँले कसरी कोही व्यक्तिको लोन तिर्दिन्छ, यो दालमा कालो होइन कि पुरै दालै कालो देखिन्छ यहाँ। रमिताजी हामीसँग फोन सम्पर्कमै हुनुहुन्छ,
हजुर सर।
तपाईँलाई थाहा थियो कि थिएन पछिल्लो सिटी सहकारीले तपाईँहरूको लोन तिर्दिएछ भन्ने चाहिँ?
थाहा थिएन सर मलाई, म त एक्कासी मेरो नाममा लोन निस्केपछि कसरी लोन आयो त भनेर म त छाँगामा त खसे जस्तै भयो कि हेटाप्याकै भएन भन्न पर्यो।
भनेको अहिलेसम्म तपाईँहरू यो खोजीमा चाहिँ हुनुहुन्थ्यो होइन, यो लोन कसले तिर्दियो भन्ने चाहिँ खोजीमा हुनुहुन्थ्यो, त्यो चाहिँ क्लियर भएन?
खोजीमा थिएँ सर होइन म, तर चाहिँ के हो भनेदेखि उहाँले यो खगेन्द्र राज जोशी सर बोल्दै हुनुहुन्छ नि, उहाँ सरले के भन्नुभयो, म चाहिँ अर्को सरलाई सोध्छु भनेर यताउति भन्नुभयो। त्यसपछि उहाँ चाहिँ अर्को सरलाई भन्नुभयो, उहाँ सर चाहिँ के भन्नुभयो, म चाहिँ लघुवित्तको अनुगमन हो भन्नुभयो है।
माफ गर्नु होला।
अनुगमन हो, तपाईँको लोन चाहिँ के अरे तिर्ने त हो अनि तुरुन्तै हुँदैन, तपाईँलाई 2 हप्ता जति टाइम लाग्छ तिर्न भन्नुभयो। अनि मैले भने सर तपाईँ किन अनि मलाई सोधेर त लोन निकाले होइन तपाईँले, अनि मैले त निकाले होइन, अनि तपाईँले किन 2-2 3-3 हप्ता लाउनुहुन्छ भनेर उहाँले के भन्नुभयो, पैसा खोज्न परेन भन्नुभयो। पैसा खोज्न परेन भन्नुभयो।
रमिताजी, मलाई तपाईँ यो रमिताजी,
मैले भने सर मैले लोन खाइदिएँ हो र, मैले खाइदिएको भए ल म टाइम दिन हुन्थ्यो सर, मैले त लोनै खाएको थिइनँ, मलाई थाहा पनि थिएन। अनि त्यसरी बोल्नुभयो कि उहाँ सरले। अनि त्यसपछि फेरि फोन गर्दाखेरि ल ल तिर्दिन्छु तपाईँको लोन, म सरलाई भनिदिन्छु, ल तपाईँको नाममा केही पनि आउँदैन भन्नुभयो के अरे।
यो सिटी सहकारीको अध्यक्ष चाहिँ को हुनुहुन्छ?
अनि त्यसपछि चाहिँ त्यो सिआइबी रिपोर्ट चाहिँ के अरे सबैको लघुवित्तमा आउँदा पनि आएन। फेरि हामी खजुरा पुग्यौँ, मेरो श्रीमान र म।
रमिताजी, तपाईँले सिटी सहकारीको नम्बर जसको नम्बर दिनुभएको थियो त्यो नम्बर चाहिँ मिस्टेक रहेछ भन्ने हामीले यहाँ थाहा पायौँ।
हजुर
तपाईँसँग कुनै नम्बरहरू छन् भने मलाई जसले अघि नम्बर पठाउनु भएको थियो उहाँ साथीलाई नै नम्बर पठाइदिन अनुरोध गर्छु। ठिक छ, यसो गरौँ, आज यो विषयलाई यहीँ टुङ्ग्याम। हामी आगामी कार्यक्रममा फेरि यो विषयमा हामी फलोअप गर्छौँ र हामी रिपोर्ट पनि बनाएर प्रसारण गर्ने प्रयास गर्छौँ है त।
हजुर, हस् सर, मलाई न्याय दिलाइदिनुहोस् सर।
हस् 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 रमिताजी, हामीसँग रमिता थारू हुनुहुन्थ्यो नेपालगञ्जबाट। विषय यो अलिक गम्भीर खालको छ। एउटा सहकारीबाट पैसा निस्किन्छ, तर जसको नामबाट पैसा निस्क्यो उसलाई थाहा छैन। त्यहाँ पैसा तिरिँदै गरेको पनि थियो, करिब करिब 1,60,000 तिरिसकेको थियो, बाँकी तिर्न बाँकी थियो, यस्तै यस्तै चलेको थियो। अब यो सहकारी र विशेष गरी लघुवित्त बिचको यो केही यहाँ खरा उनीहरू बिचको लेनदेन यहाँ अपारदर्शी काम केही भएको हुनुपर्छ। यो विषयमा हामी आगामी कार्यक्रममा थप फलोअप गर्नेछौँ। कार्यक्रममा यति बेला लागौँ पहिलो रिपोर्टतर्फ। नेपाली कङ्ग्रेसको आसन्न महासमिति बैठकमा कसरी प्रस्तुत हुने भन्नेमा नेताहरू कसरत गरिरहेका छन्। नीति, सिद्धान्त र विचारअनुसार पार्टी नचलेको स्वीकारोक्ति सबैको छ, तर यसको प्रतिकार कसरी गर्ने भन्नेमा नेताहरू विभाजित छन्। यहाँसम्म कि 14औं महाधिवेशनपछि एक भएका शेखर गगन पक्ष नै एक हुन सकेको अवस्थामा आसन्न महासमिति बैठकमा शेखर कोइराला र गगन कुमार थापा कसरी प्रस्तुत होलान् यो चासोको विषय बनेको छ। हेरौँ यो रिपोर्ट।
14औं महाधिवेशनपछि बलियो दुई धार रहेको देखिएको नेपाली काङ्ग्रेस 2.5 वर्षपछि महासमिति बैठकसम्म आइपुग्दा अस्तव्यस्त अवस्थामा छ। न सभापति देउवाको नेतृत्वमा रहेका नेताहरू एक ढिक्का छन्, न त गगन शेखर पक्षका। संसदीय दलको निर्वाचनसम्म सहजताका साथ एक ढिक्का रहेका शेखर कोइराला र महामन्त्री गगन कुमार थापाका बीचमा पहिले जस्तो सुमधुर सम्बन्ध छैन। आसन्न महासमिति बैठकमा एक भएर जान समेत नसक्ने ठाउँमा यी दुई नेता पुगिसकेका छन्। दलको निर्वाचनमा एकै ठाउँमा उभिए पनि त्यसपछि शेखर सभापति देउवा निकट बन्दै गएको महामन्त्री थापाको बुझाइ छ। यो बीचमा सम्पन्न दुईवटा केन्द्रीय समिति बैठकमा दलको नेता परिवर्तन गर्ने थापाको आवाजलाई शेखरले साथ दिएनन्। नेताद्वयबीच पानी बाराबारको अवस्था देखियो। केन्द्रदेखि जिल्लासम्म एकले अर्काको कार्यक्रम बहिष्कार गरे। हाल महासमिति बैठकमा संस्थापन विरुद्ध एक भएर जाने तयारी गरेका शेखरलाई गगनले साथ दिन खोजेका छैनन्। यसले सो समूहका नेता कार्यकर्तालाई नै निराश तुल्याएको छ।
यो जुन बाहिर सम्प्रेषण भएका समाचारहरूले आम कार्यकर्ताका बिचमा एउटा निराशा अर्को पैदा गरेको छ। त्यहाँ उहाँ नेताहरूले के विचार गर्नुपर्छ भने यो निराशालाई उहाँहरूले किन यो निराशा पैदा भयो भन्ने कुरासँग सोच्नुपर्छ हामीहरू, किनभने हाम्रो विचार समूह धेरै लामो उद्देश्यका लागि पवित्र भावनाले हो, त्यसको नेतृत्व उहाँहरूले गर्नुहोस् भन्ने हाम्रो चाहना हो, होइन? उहाँहरूको व्यक्तिगत इच्छा के छ, व्यक्तिगत आकाङ्क्षा के छ, व्यक्तिगत सन्तुष्टि के छ, त्यो उहाँहरूको व्यक्तिगत पार्ट हो। संस्थागत रूपले काङ्ग्रेसको एउटा मेन स्ट्रिमको लिडरसिप उहाँहरूले गर्नुहोस् भन्ने हाम्रो चाहना हो।
शेखरले मंगलबारका लागि बोलाएको संस्थापन इतरको बैठक नै गगनले बहिष्कार गर्न खोजेपछि उनी केही हच्किएका छन्। यसले शेखर गगन समूहमा औपचारिक रूपमै विभाजन आउने खतरा बढ्ने देखियो। तर यस्तो खड्को टार्न नेता अर्जुन नरसिंह केसी लागि परे। नेता केसीले सोमबार दुवै नेतालाई एक ठाउँ राखेर संवाद गराए। यो संवादपछि केही सकारात्मक देखिएका शेखरले मंगलबार बोलाइएको बैठक बुधबारका लागि सारे। थापाले पनि बैठकमा उपस्थित हुने मुड बनाए। ओइलाएको गगन शेखर समूहमा यो महासमिति बैठक अघिको यो भेलाले उनीहरूलाई कति एकजुट गर्न सक्छ प्रतीक्षाको विषय छ। यद्यपि यो अन्यलताले महासमिति बैठकमा पार्टीको व्यथितिबारे खबरदारी नरोकिने नेताहरू बताउँछन्।
र हाम्रो नेतृत्वको कार्यशैलीप्रति पनि गुनासो छ, हैन? सरकारमा जाने साथीहरूका प्रति पनि हाम्रो गुनासो छ, हामी आफैप्रति पनि गुनासो छ। व्यवस्थित ढङ्गबाट योजना बनाएर अगाडि बढ्न सकेनौँ, प्राथमिकता निर्धारण गर्न सकेनौँ, समय सापेक्ष विचारहरू ल्याउन सकेनौँ, मौलिक विचार निर्माण गरेर अगाडि बढ्ने पार्टीका रूपमा काङ्ग्रेसलाई विकसित गर्न सकेनौँ। त्यस निम्ति छलफल हुनु पर्यो, बहस हुनु पर्यो, प्रक्रियागत ढङ्गबाट यो कुराहरू निर्धारण गर्नु पर्यो भन्ने हाम्रो भनाइ हो। नेतृत्वले आफ्नो व्यवहार फेर्नु पर्यो, हैन? विधिसम्मत ढङ्गबाट पार्टी चल्ने स्थिति सुनिश्चित गर्नु पर्यो।
14औं महाधिवेशनमा नेपाली काङ्ग्रेसले पदाधिकारी चयन गरे पनि नीति, विचार र सिद्धान्तमा बहस नै गरेन। महाधिवेशनको 6 महिनाभित्र नीति अधिवेशन गर्ने भनिए पनि 2.5 वर्षसम्म पनि गर्न नसकेपछि त्यसको सट्टामा महासमिति बैठक राख्ने निर्णय भएको थियो। तर यो दौरानमा सभापतिको कार्यशैलीलाई सच्याउने लक्ष्य राखेको गगन शेखर समूह आफैमा धराशायी बनेको छ। यसले पार्टीभित्र सभापति देउवा कमजोर होइन, झन बलियो हुने भएका छन्।
दर्शकवृन्द, एनसेल प्रकरणदेखि व्यापारीबाट पैसा लिएको आरोप लाग्न थालेपछि प्रधानमन्त्री प्रचण्ड आक्रोशित बनेका छन्। प्रचण्ड सरकारमाथि प्रतिपक्षबाट मात्रै नभई सत्ता पक्षबाटै आक्षेपका विषय बन्न थालेपछि उनले झुटो प्रचारको संज्ञा दिँदै प्रतिवाद गर्न आह्वान नै गरेका छन् भने गठबन्धन सरकार र शान्ति प्रक्रिया टुङ्गो लाग्ने स्थिति देखिएपछि छटपट्टि बढेको दावा गरेका छन्। प्रचण्डमाथि लागेका आरोप कतिको सत्यता छ त्यो भने यकिन गर्न सक्ने अवस्था छैन। अहिले हेरौँ यो रिपोर्ट।
खरिद बिक्री मूल्य नै अस्वाभाविक देखिने गरी भएको एनसेल प्रकरणले मुलुकमाथि आर्थिक षड्यन्त्र चलेको र देशलाई असफल राष्ट्रतर्फ लैजाने षड्यन्त्र भइरहेको भन्दै चिन्ता व्यक्त गरिन थालिएको छ। एनसेलमा परिवारको हालीमुहाली चल्ने र राज्यको नाममा आउन लागेको सम्पत्तिलाई रोक्ने षड्यन्त्र विरुद्ध अदालतमा मुद्दा चलिरहेको अवस्था भए पनि एनसेल प्रकरणमा राजनीतिक साइनो खोज्ने क्रम चलिरहेको छ। सरकारले एनसेल प्रकरणमा छानबिन समिति नै गठन गरे पनि त्यो समितिको निष्पक्षतामाथि प्रश्न उठिरहेका छन्। यस्तोमा कंग्रेसको एक पक्षले उच्च राजनीतिक तहको संलग्नता रहेको भन्दै आक्रोश पोखिरहेको छ।
त्यो समितिले ठिक ढङ्गले काम गर्छ कि गर्दैन, समितिको बनोटदेखि आफैमा ठिक छ कि छैन, समिति यो चाहिँ सबै यो यसलाई ढाकछोप गर्नका निम्ति पो समितिले लिएर जाने हो कि यो सबै फुस्सा बनाउनेतिर पो जाने हो कि भन्ने कुरा अब हेर्ने कसले हेर्छ? सामान्य यो समितिले हेर्नुपर्छ।
एनसेल प्रकरणसँगै प्रधानमन्त्री प्रचण्ड पुत्री गंगा दाहाल र स्वकीय सचिवको नाममा पैसा असुलेको आरोपले थप चर्चा पाइरहेको छ। व्यापारीबाट पैसा लिएको प्रमाण सार्वजनिक गर्ने चेतावनीले तरङ्गित राजनीति एनसेल माथिको भ्रष्टाचार र गठबन्धन सरकारको भविष्यमा आएर जोडिन पुगेको छ।
अरबौं अरबको पहिला पहिला भएका ठुल्ठुला भ्रष्टाचार काण्डभन्दा सयौं गुणा ठुलो भ्रष्टाचार प्रचण्डले गरेको छ एनसेलमा भनेर प्रचार भयो। म दुबईबाट फर्किँदै गर्दा मैले दुष्प्रचारको, षड्यन्त्रमूलक र घटिया प्रचारको नमुनाको रूपमा त्यसलाई लिएँ। मैले अरू केही प्रतिवाद बाहिर केही नै गरिनँ। मैले राष्ट्रको हितमा, जनताको हितमा, हाम्रो संविधान र हाम्रो लोकतन्त्रको हितमा जे गर्नुपर्छ दृढताको साथ अगाडि बढेँ।
गठबन्धन सरकारले राम्रो काम गर्न खोज्दा पनि संक्रमणकालीन न्याय र सरकारको राम्रो कामबाट केही प्रताडित बनेको भन्दै प्रचण्ड चिन्तित सुनिन्छन्। शान्ति प्रक्रिया टुङ्गो लाग्न नदिन षड्यन्त्र भइरहेको प्रचण्डको आशंका छ।
जति राम्रा कामहरू थियो राम्रा कामहरूलाई दबाइदिने र हुँदै नभएका प्रचार गर्ने प्रतिक्रियावादीहरू, अवसरवादी जाली झेली फटाहरूको काम हो। तपाईँ हाम्रो काम सच्चाइ के हो त्यो अगाडि ल्याउने, झुटो के हो त्यसको पर्दाफास गर्ने हाम्रो काम हो। त्यसरी मात्रै राष्ट्र र जनताको पक्षमा हामीले आफ्नो जिम्मेवारी पुरा गर्न सक्छौँ।
शान्ति प्रक्रियामा लामो समयदेखिको उल्झन किन र केका लागि भन्ने विषयमा दलीय दाउपेच र स्वार्थ सतहमा देखिए पनि यस्तो कसले गर्दैछ भन्ने विषय छुट्याउन कठिन देखिन्छ। सरकारले आफ्नो पक्षमा वकालत गरिरहे पनि प्रतिपक्ष दल एमालेको सरकार नभए देश उँभो नलाग्ने दावा गर्दै पदयात्रामा हिँडिरहेको छ।
नेकपा एमाले फेरि उठेर देशको सबभन्दा लोकप्रिय पार्टी बनेको छ। अब लोकप्रिय पार्टी मात्रै भएर पुगेन, यस लोकप्रिय पार्टी, यस देशभक्त पार्टी, देशप्रेमी पार्टी, यो सुशासन प्रेमी पार्टी, शान्ति प्रेमी पार्टी, विकास प्रेमी पार्टी, जनताका समस्या हेर्ने पार्टीको एकल बहुमतको सरकार नभइकन यो देशलाई स्थायी रूपमा दिगो ढङ्गले रक्षा गर्न र अगाडि बढाउन सकिँदैन, समृद्ध बनाउन सकिँदैन भन्ने कुरा स्पष्ट भयो।
प्रतिपक्षले आफ्नो पार्टीको सरकार बनाउने प्रयत्न स्वाभाविक भए पनि सरकारको प्रतिरक्षा गर्दै राम्रा कामको प्रचार गर्नुपर्ने जिम्मेवारी गठबन्धनको हो। तर एनसेल प्रकरणदेखि विमानस्थलबाट धम्माधम तस्करीको सुन बरामद हुन थालेपछि कंग्रेसको इतर पक्ष थप गिजोल्न लागिरहेको देखिन्छ।
एउटा काण्ड सेलाउन पाएको हुँदैन अर्को काण्ड आउँछ। केही समय अगाडिसम्म एउटा काण्ड जताततै थियो, सुन काण्ड थियो, शरणार्थी काण्ड थियो, अब एनसेल काण्ड आयो। अब यो 5-7 दिन 10-12 दिन एनसेल काण्ड वरिपरि सबै देश घुम्छ। यो सेलाउन पाएको हुँदैन अर्को काण्ड आउँछ। यो काण्डहरू कुशासनसँग जोडिएको छ। कुशासन कि नियतसँग जोडिएको छ कि अयोग्यतासँग जोडिएको छ। शासन हामीले चलाइरहेका छौँ।
तस्करीका सुन धम्माधम पक्राउ पर्नु र यसको छानबिन निष्पक्ष हुन नसक्नु फरक विषय हो। विगतमा पनि 33 किलो सुनदेखि विभिन्न आवरणमा सुन तस्करी हुने गरेको तथ्य लुकेको छैन। सरकारले कडाइपूर्वक बरामद गर्नु र गलत भइरहेका विषयमाथि निगरानी बढाउनुलाई सकारात्मक प्रचार गर्दै त्यसपछि हुने अनुसन्धान र कारवाहीको प्रक्रियाबारे ध्यान जान जरुरी छ। कानुन अनुसार कारवाही नभए सार्वजनिक रूपमा कुर्लिनुपर्ने विषयमा कुशासनको विषय उठाइरहँदा यस्तै विषयले स्थान पाउने त होइन, जोखिम उच्च छ।
दर्शकवृन्द, यो प्रसङ्गपछि यति बेला हामीसँग कोही दर्शक फोन सम्पर्कमा आउनुभएको छ। हामी उहाँको समस्या, जिज्ञासा, अभिव्यक्ति के छ लिन्छौँ हामी। हजुर नमस्ते,
सर नमस्कार, म कुमार लामिछाने बोल्दैछु धादिङबाट।
कुमार लामिछाने।
हजुर सर।
कुमारजी धादिङबाट भन्नुभयो?
मेरो घर चाहिँ धादिङ हो, तर काठमाडौँ बस्छु हाल।
ए, तपाईँको समस्या जिज्ञासा के होला?
तर मैले आजभन्दा 1.5 वर्ष पहिला, अझै बढी भयो होला, के अरे मैले वैदेशिक रोजगारकै लागि भनेर चाहिँ प्रोसेस चालेको एउटा अनि दाइ हुनुहुन्थ्यो ज्ञानेन्द्र खड्का सर।
हजुर।
ज्ञानेन्द्र खड्का सर उहाँ नेपाल प्रहरीमा कार्यरत हुनुहुन्छ,
ए हजुर
दाइ हुनुहुन्छ उहाँ। उहाँले चाहिँ सबै काम सक्सेस गर्छु भनेर प्रोसेस चालेको, अब केही कामै गर्न सक्नु भएन, सक्सेसफुल भएन।
हजुर।
र दुईचोटि इन्डिया पठाउनु भयो मलाई माल्टाको लागि हो।
ए माल्टाको लागि, हजुर।
दुईचोटि डेट पनि आयो, लट्ठी नआएको होइन, आएको हो। अनि त्यो आएको गएको, अनि केही रेडी नै रहन्छ, आफैले सबै सबमिट गरे पेपरहरू। तर अब त्यहाँ खोज्दा पासपोर्ट पाइएन, मेरो पासपोर्ट जम्मै कहाँ के रहेछ, जान मात्रै भयो। अनि अर्कोचोटि पनि सेम त्यस्तै भयो क्या सर। अनि उहाँहरूले काम गर्न नसकेपछि त अनि मैले मेरो हिसाब मागेँ, मैले लगभग 2.80 दिएको छु उहाँहरूलाई, 2,80,000।
हजुर
अनि मैले त्यसको 81,315 रुपियाँ त ब्याजै तिरिसकेँ, चर्को ब्याजमा हुन्छ, अब गाउँमा सबैलाई थाहा भएको कुरो हो।
हजुर हजुर।
अनि त्यसपछि अब हजुरहरूले गरेको कहाँ पेपरहरू पैसा कति लाग्छ के लाग्छ त्यसको सबै कटाएर बाँकी मेरो कति बच्छ त्यो मेरो फिर्ता दिनुहोस् भन्दाखेरि अलिअलि फिर्ता पनि गर्नुभयो, तर यो बिचमा आएर सबै कन्ट्याक्टविहीन हुनुभयो क्या।
अँ
ज्ञानेन्द्र खड्का उहाँ जुन कार्यरत हुनुहुन्छ नेपाल प्रहरीमा, उहाँले आफ्नो भाइलाई लगाउनुहुन्छ काम, उहाँले चाहिँ हामी जस्तोलाई चाहिँ बाट पैसा लिएर यताउति काम गर्नुहुँदो रहेछ होइन।
तपाईँको ज्ञानेन्द्र, जो व्यक्ति तपाईँले ज्ञानेन्द्र खड्का भन्नुभयो, उहाँसँग तपाईँले उहाँसँग उहाँ सुन्नुहोस् न, ठिक छ।
हजुर हो, नेपाल प्रहरीमा कार्यरत हुनुहुन्छ, सायद हवलदार हुनुहुन्छ, यही गौशालातिर कहाँ हुनुहुन्छ उहाँको सायद।
ए अनि तपाईँले उहाँसँग काम गरेको कि उहाँको भाइसँग कारोबार गर्नुभएको?
उहाँले पैसा लिने, उहाँकै सबै उहाँकै नाममा छ पैसा, अनि उहाँले चाहिँ भाइलाई लगाउने हो कि।
ए भाइलाई लगाउने। अनि उहाँ चाहिँ अहिले भाइ पनि सम्पर्कमा हुनुहुन्न, दाइ पनि सम्पर्कमा हुनुहुन्न?
हजुर हुनुहुन्न, कोही हुनुहुन्न। अनि त्यसपछि मैले चाहिँ अब केस उहाँको मुखमा आएको खेती पेन्सन पाक्ने बेला भए मेरो ख्यालमा यसो, अनि अब केस नगरौँ, अब मिलाउँ नि त, मिलाइदिनुहोस्, मेरो बचे पैसा दिनुहोस् न भन्दाखेरि सम्पर्कविहीन हुनुभयो।
कति
अलिकति बिचमा पैसा हालिदिनु भएको थियो होइन, नहाल्ने होइन, हालिदिनु भएको थियो, तर अब मलाई त्यो ब्याज तिर्न नि नपुग्ने पैसा हालिदिनु भएको थियो।
कति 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 फिर्ता पाउनु?
अब मैले ब्याज भन्दा पनि ल चाहिएन केही, मलाई मेरो सम त फर्काइदिनुहोस् भन्दाखेरि सम्पर्कविहीन हुनुभयो होइन।
अँ
मैले मागेको त्यति नै हो। अनि अब हजुर
अब कति फिर्ता पाउन रह्यो तपाईँले?
मैले 2.80मा मलाई 70 त उहाँहरूले फर्काउनु भएको, तर अनि अब 70 त मेरो उसमा त्यो इन्ट्रान्सलाई नै पुगेन नि त, सम त परे जाऊ अर्कोलाई पनि पुगेन होइन। अब हजुर
अनि ठिक छ, हामी ज्ञानेन्द्र खड्का उहाँको नम्बर हामीलाई उपलब्ध गराउनु भएको छ तपाईँले?
हजुर सबै मैले हजुरलाई पोस्ट गरेको छु, सबै चिज स्लिपहरू सबै छ उहाँकै नाममा गएको।
ए ठिक छ, उहाँहरूलाई सम्पर्क गर्ने प्रयास पक्कै हामी यहाँ गर्दैछौँ। उहाँसँग सम्पर्क भएमा तपाईँलाई हामी दोहोरो कुराकानी पनि गराउँछौँ। अनि उहाँ नेपाल प्रहरीमा हुँदो रहेछ, फेरि वैदेशिक रोजगारको काम गर्नुहुँदो रहेछ है।
हो हजुर हो। मैले अझै भने उहाँलाई कस्तो भन्यो भने बिचमा आएर दाइ हजुरको नाममा पैसा छ सबै होइन, ल 80 त उनको भाइको नाममा हाले, 80 लगभग ठिक छ, उहाँको नाममा 2 छ, दुईको लागि मैले केही केस गरेँ भने हजुरको मुखमा आएको खेती भरे तपाईँलाई केही हुन्छ कि, तपाईँको जागिर पेन्सन पाक्ने बेला भएको भरे चाहिँ एउटा ठगी केस लाग्छ अरे नि त तपाईँहरूलाई, एउटा सरकारी जागिर खाइरहेको मान्छेलाई भनेर मैले भनेको, यो केस अगाडि बढ्न सक्दैन भन्ने जस्तो कुरो गर्नुभयो कि।
तपाईँमा अनि तपाईँ चाहिँ के धादिङ, तपाईँको के उहाँ चिनजान चाहिँ कसरी भयो त?
3 अब मेरै अब मितिनी साइमाको छोरी हुनुहुन्छ, अनि त्यो छोरी मार्फत उहाँले धेरै काम गर्नुहुँदो रहेछ, काम पनि गर्नुहुँदो रहेछ, नगर्ने होइन। त्यहाँबाट त्यहाँ पेपर हाल्नु भन्नुभयो होइन, त्यसपछि अनि कारोबार उहाँले चाहिँ मेरै नाममा हालिदिनु भन्नुभयो पैसा, मैले चाहिँ सोझो हिसाबले हालिदिएँ मैले।
ओके ल, अब कुमारजी, हामीले ज्ञानेन्द्र खड्कालाई फोन गरेका थियौँ, उहाँको फोन लागेन र उहाँको श्रीमतीको नम्बर पनि तपाईँले उपलब्ध गराउनु भएको रहेछ सम्भवतः।
हजुर सर।
हामीले उहाँलाई सम्पर्क गर्दा एक महिनादेखि परिवारसँग पनि कन्ट्याक्टमा हुनुहुन्न भन्ने सुनियो र अब
हजुर हो। हजुर
हामी उहाँको भाइ, सम्भवतः तपाईँले भन्नुभएको भाइ र उहाँले भन्नुभएको भाइ एउटै हुनुपर्छ, उहाँसँगै सम्पर्कमा हुनुहुन्छ होला। हामी सम्पर्कमा आएपछि तपाईँलाई हामी खबर गर्छौँ भनेर भन्नुभएछ है। अब यसो गरौँ, हामी आज कार्यक्रममा तपाईँले कुराकानी गर्नुभयो, यो विषय राख्नुभयो, हामी आगामी कार्यक्रममा नै यस विषयमा थप फलोअप गर्छौँ है त।
हजुर हुन्छ सर। अनि एउटा सानो कुरो, अनि जुन हस्बेन्डले खाएको जागिर खाएको यहीँ काठमाडौँ हुनुहुन्छ, उहाँ पनि यहीँ काठमाडौँ हुनुहुन्छ, हस्बेन्डले खाएको जागीरको जुन गढको नाम पनि थाहा छैन, केही पनि उहाँले पनि लुकाउन खोजेको कि जस्तो लाग्छ भाउजूले होइन, भाउजू भन्छु उहाँलाई म।
हुन्छ। तपाईँले पहिले यसलाई ठगी केसमा मुद्दा अगाडि बढाउनु भयो हुन्छ नि त पहिला।
त्यो अब त्यो त त्यही गर्नै पर्यो सर, अब जहाँ गएर भए पनि।
हुन्छ हुन्छ, तपाईँले त्यो प्रक्रिया अगाडि बढाउनुहोस्, त्यसपछि हामी यताबाट हामीले गर्नुपर्ने प्रयास पनि हामी गर्छौँ है त।
हस्
हस् हस् हस् हस् हुन्छ।
हुन्छ सर, हुन्छ, धन्यवाद।
कुमार लामिछाने हुनुहुन्थ्यो हामीसँग धादिङबाट, हुन त उहाँ अहिले काठमाडौँबाटै भनेर भन्दै हुनुहुन्थ्यो र उहाँको यो पैसा ठगी भनौँ, वैदेशिक रोजगारको नाममा ठगी यो धेरै हुने पनि गरेको छ, त्यही मध्येको एउटा समस्या थियो। कार्यक्रममा यति बेला भने पालो भएको छ छोटो ब्रेकको। कार्यक्रम कल 24 तपाईँहरू हेर्दै हुनुहुन्छ। तपाईँको समस्या जिज्ञासा अभिव्यक्तिमाथि केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। हामीले केही रिपोर्टहरू पनि ल्याएको छौँ, त्यो रिपोर्टहरू पनि यहाँहरूबिच हामी राखिरहेका छौँ। यति बेला लागौँ यीको आन्दोलनको प्रसङ्गतर्फ। ललितपुर महानगरपालिकाले गत आइतबारदेखि मङ्गलबजार लगनखेल क्षेत्र फुटपाथ पसल निषेधित क्षेत्र तोक्यो। काठमाडौँ महानगरपालिकाले पनि फुटपाथमा व्यापार गरेर जीविकोपार्जन गर्दै आएका साना व्यापारीलाई निषेध गरेर अन्याय परेको भन्दै भद्र आन्दोलन गरी चर्चामा आएका सामाजिक अभियन्ता यीले ललितपुरमा पनि सोही प्रकृतिको आन्दोलनको घोषणा गरेका थिए। 108 मिनेट उभिएर महानगरको निर्णयको विरोध गर्ने घोषणा गरेको यीको आन्दोलन भने स्थानीयकै अवरोधका कारण सफल हुन सकेन। एलिसा अर्यालको हेरौँ यो रिपोर्ट।
अभियन्ता यी भनेर चिनिने ईशान अधिकारी पटक पटक भद्र आन्दोलन गरी चर्चामा छन्। कोरोना संक्रमण नियन्त्रण गर्न सरकारले गरेको खर्च पारदर्शी नभएको भन्दै अधिकारीले 23 दिनसम्म अनसन बसेका थिए। पछिल्लो समय काठमाडौँ महानगरपालिकाले फुटपाथका व्यापारीहरूलाई हटाएपछि व्यापारीका पक्षमा लामो समय उभिएर धरना दिएका थिए। अहिले पुनः ललितपुर महानगरपालिकाले पनि आइतबारदेखि फुटपाथ व्यवसाय नै निषेध गरेपछि अधिकारीले 108 मिनट उभिने घोषणा गरेका थिए। तर उनको यो आन्दोलन भने सफल हुन सकेन। स्थानीयले नै प्रतिकार गरेपछि उनको आन्दोलन अघि बढ्न सकेन। आक्रोशित भएका स्थानीय यीमाथि जाई लागेपछि उनलाई प्रहरी प्रभाग पुलचोकमा राखियो। त्यसपछि उनलाई प्रहरी परिसर जाउलाखेल लगियो। सबैजनाले गरिखान पाउनुपर्छ भन्दै शान्त रूपमा प्रदर्शनमा उत्रिएको भए पनि सो विषयलाई राजनीतिकरण गर्न खोजिएको अभियन्ता यीको भनाइ छ। फुटपाथ कब्जा गरेर व्यापार गर्न भन्दा पनि व्यवस्थित रूपमा सबैले व्यापार गर्न पाउनुपर्ने यी समूहको माग रहेको छ।
केही समाजवादी भनिएका पार्टीका सदस्यहरू हुनुहुन्थ्यो त्यहाँ, होइन? अब कस्तो यो विडम्बनापूर्ण अवस्था छ क्या तपाईँको, होइन? कि चाहिँ स्थानीय प्रतिनिधिहरू पनि समाजवादी, केन्द्र सरकार पनि तपाईँको हिजो मैला झैला मानिसहरूको लागि हतियार बोकेर हिँडेको मानिसको सरकार छ। अनि अहिले आएर चाहिँ तपाईँको कस्तो भने यो सहरी गरिबमाथि चाहिँ यसरी निर्घात तपाईँको भनौँ न जुन किसिमले हटाउने दबाउने कुरा जुन अब काठमाडौँबाट सिकिएको छ, होइन, त्यो कुराले यहाँ ठाउँ पाउँदाखेरि, आदर्श नगरमा ठाउँ पाउँदाखेरि चाहिँ यसरी चाहिँ यो राजनीतिकरण हुनु चाहिँ निकै दुःखद कुरा नै हो।
फुटपाथ व्यवसायीहरू बढेको भन्दै महानगरले मंगलबजार लगनखेल क्षेत्र फुटपाथ पसल निषेधित क्षेत्र तोकेको छ। सम्पदा स्थलमा फोहोर भएको र भइपरि आएको अवस्थामा दमकल एम्बुलेन्सलाई समेत प्रवेशमा कठिनाई भएको ललितपुर महानगरले जनाएको छ। महानगरले गरेको निर्णय स्थानीयले स्वागत गरेको भन्दै महानगर निर्णयबाट पछि नहट्ने भएको छ।
भने यो ठाउँमा हामीले सुधार गर्न खोज्दाखेरि के गल्ती गर्यौँ? यो त सुधार एकदमै वाञ्छनीय छ, एकदमै आवश्यक छ। तसर्थ हामीले गर्न खोजेको कुरा यति मात्रै हो। यसमा चाहिँ अन्यथा भन्नुपर्ने गर्नुपर्ने काम केही पनि छैन। यो भनेको सम्पदा स्थल हो, सम्पदा क्षेत्र हो। सम्पदा क्षेत्रमा चाहिँ हामीले कुनै पनि सुधार गर्दाखेरि त्यहाँको सम्पदा वस्तुस्थितिलाई चाहिँ आँच नपुग्ने गरी कुनै काम गर्दाखेरि चाहिँ राम्रो हुन्छ। र यो ठाउँमा अहिलेको सन्दर्भमा कुरा गर्ने हो भनेदेखि।
यता स्थानीयहरूले महानगरको समर्थन गर्दै फुटपाथमा हिँड्न पाउनु पैदल यात्रीको पहिलो अधिकार रहेको बताए। फुटपाथमा हिँड्न पाउने अधिकार हनन नगर्न माग गरे। काठमाडौँ महानगरपालिकाबाट विस्थापित भएका फुटपाथ व्यापारीहरू ललितपुरमा व्यापार गर्न आएकाले अत्याधिक भिड र फोहोर भएको स्थानीयको भनाइ छ। सम्पदा क्षेत्र संरक्षणका लागि फुटपाथ व्यापार निषेध गर्नै पर्ने उनीहरूको तर्क छ।
यस्तो छ, यो कुनै पनि अभियन्ताको प्रतिकार होइन, यो यस ललितपुर बासिन्दाको स्वस्फूर्त रूपमा एउटा संयुक्त आवाज हो कि फुटपाथ भनेको हिँड्नलाई हो, त्यहाँ कुनै पनि किसिमको व्यापार व्यवसाय गर्न पाइँदैन भन्ने चाहिँ ललितपुर बासिन्दाहरूको एउटा स्वस्फूर्त आवाज हो।
यस्तो पर्यटकहरू आउने सम्पत्ति सम्पन्न भएको नगरमा यति फोहोर गरेर होइन अव्यवस्थित बजार चलाएर चाहिँ नि ऊ व्यापार मात्रै गर्ने, पैसा मात्रै कमाउने त होइन नि सबै कुरा। स्थानीयहरू चाहिँ नि यहाँ एक धेरै मर्कामा छन् होइन, त्यस्तो फोहोर हुँदाखेरि त्यही कारणले गर्दाखेरि चाहिँ नि हामीले चाहिँ नि यो सडक जुन महानगरपालिकाले यो सडक फुटपाथ हटाउनु भन्ने जुन सूचना सूचित गरेको छ त्यसमा हामी समर्थन छ।
लगनखेलदेखि मङ्गलबजारसम्म आउँदा कतिवटा ऐतिहासिक सम्पदाहरू छ, तपाईँ आफैले पनि अहिले हेर्न पनि सक्छ। त्यो सम्पदाहरू छेकेर त्यो सम्पदाहरूलाई भनौँ न एउटा हिसाबले मासेरै चाहिँ पसलै राख्नुपर्ने चाहिँ किन भन्ने चाहिँ हो कि हाम्रो पनि प्रश्न उहाँलाई यहीलाई। फेरि त्यही हाम्रो सम्पदामै राख्नुपर्ने, त्योभन्दा बाहिर राख्न जाउँ भन्दा नमान्ने।
काठमाडौँ महानगरपालिकाभित्र पनि व्यवस्थित रूपमा फुटपाथ व्यापार गर्न पाउनुपर्छ भन्दै यी 199 घण्टा उभिएका थिए। उनका माग फुटपाथ व्यापारीहरूको हकमा भए तापनि फुटपाथ प्रयोगमा पहिलो प्राथमिकता भने पैदल यात्रीकै हो। यसलाई पनि ध्यानमा राखेर मध्यमार्गी बाटो अपनाउन आवश्यक छ।
युद्धको चपेटामा परेका नेपालीको उद्धार सरकारको चाहिँ प्रमुख चुनौती बनिरहेको छ। हमासको नियन्त्रणदेखि रुस युक्रेनमा नेपालीको सहभागिताले सरकारमाथि प्रश्न मात्रै उठेको छैन, आफ्ना नागरिकको सुरक्षा प्रत्याभूति गराउनु पर्ने जिम्मेवारी पनि थपिएको छ। विपिन जोशीको रिहाईका लागि पहल गरिदिन कतारका प्रधानमन्त्रीलाई नेपालले आग्रह नै गरिसकेको छ। युद्धरत मुलुकमा रहेका नागरिकको सुरक्षा र विदेशी सेनाको कब्जामा रहेकालाई रिहाई गर्न सरकारलाई कतिको सहज छ त? हेरौँ यो रिपोर्ट पनि।
इजरायल हमास समूहको युद्धमा मारिनेको संख्या हजारौं पुगिसकेको छ। घाइतेको संख्या यकिन गर्नै कठिन बनिरहेको छ भने दुवैतर्फ बन्दी बनाएकाहरूको संख्या पनि सयौं रहेको छ। युद्धको पाटो सम्बन्धित देशको आन्तरिक मामला भए पनि यी युद्धमा नेपालीहरूको सहभागिता र बन्दी जीवनदेखि मृत्युले भने नेपालमा समेत समस्या पर्न थालेको छ। हमास समूहको आक्रमणमा परेर 10 नेपालीले ज्यान गुमाएका छन् भने विपिन जोशी बन्दी बनाएको दावी गरिन्छ। विपिनको यकिन तथ्याङ्क प्राप्त हुन नसके पनि उनी बन्दी रहेको र रिहाई गर्नुपर्ने आवाज उठिरहेको छ। विपिनको रिहाईका लागि नेपाल सरकारले कूटनीतिक पहल गरिरहेको छ। कतार मार्फत गरिएको पहल सार्थक हुन नसकिरहेको बेला परराष्ट्र मन्त्री एनपी साउदले कतारमै पुगेर यो विषयमा छलफल गरेका छन्। कतारको दोहा फोरममा कतारी सहायक विदेश मन्त्री मोहम्मद बिन अब्दुलाजिज बिन सलेह अल खुलैफीसँग परराष्ट्र मन्त्री साउदले विपिनलाई हमासको बन्धकबाट छुटाउन पहल गरिदिन आग्रह गरेका थिए। कतारले हमास समूहसँगको सम्पर्क र मध्यस्थता गर्दै आएको छ। कतारको पहलमा विदेशी नागरिक रिहा भइरहेका छन्। यही आशालाई नेपालले पनि पछ्याएको छ भने कतारले पनि सुरुवातदेखि नै प्रयास भइरहेको बताएको छ। नेपालीहरू अवैध रूपमा रुसी सेनामा समेत भर्ती भएको तथ्याङ्क सरकारले सार्वजनिक गरेको छ। प्रधानमन्त्री प्रचण्डले रुस र युक्रेनको सेनामा नेपालीहरू रहेको खुलाउँदै रुसी सेनामा 200 नेपाली भर्ती भएको दावा नै गरेका छन् भने विपिनको रिहाईबारे पनि गम्भीर पहल चलिरहेको बताएका छन्।
रुसी सेनामा पनि नेपाली युवाहरू गएर कोही पढ्न गएका, कोही भिजिट भिसामा गएका, कोही केमा गएका, सेनामा भर्ती भएर 6 जना मरेको त औपचारिक ढङ्गले जानकारी आयो। अब 200 भन्दा बढी छन् भन्ने छ। हामी त्यसको अध्ययन खोजी भइरहेको छ। त्यो परिस्थिति हामीले सामना गर्नु परेको छ।
रुस युक्रेन युद्धमा जानाजान पुगेका नेपालीहरूले आफूलाई उद्धार गरिदिन भन्दै अपिल समेत गर्ने गरेका छन्। सरकारले रुसी सेनामा प्रलोभन देखाएर पठाउने नेपाली गिरोहलाई नै पक्राउ गरी सार्वजनिक गरिसकेको छ भने उनीहरूले आकर्षक तलब, ग्रीन कार्डदेखि विभिन्न प्रलोभन देखाएको प्रहरीको भनाइ छ। सरकारले सम्झौता नभएका मुलुकमा सेनामा भर्ती नहुन भने पनि नेपालीहरू अवैध सेनामा भर्ती हुने क्रम चलेको देखिन्छ। तर विदेशी भूमिमा नेपालीहरू बन्धक बनेकोदेखि कब्जामा रहेको सन्देशले भने सरकारमाथि प्रश्न उठ्ने गरेको छ। युक्रेनी सेनाले 2 नेपालीलाई बन्दी बनाएको बताएको छ, तर उनीहरूको रिहाई के कसरी हुने भन्ने विषय निर्क्योल हुन सकेको छैन। सरकारले कूटनीतिक रूपमा उनीहरूको रिहाई अनि युद्धबाट नागरिक बचाउनु पर्ने चुनौती सहज देखिँदैन। नागरिक स्वयं अवैध बाटोबाट सोइच्छाले रुसमा पुग्ने प्रवृत्ति नहटेसम्म सरकारमाथि औला उठाएर मात्रै नहुने देखिन्छ। यद्यपि नागरिक रक्षा सरकारको प्रमुख दायित्व भएकाले यसप्रति सरकार जिम्मेवार हुनु नै पर्छ।
दर्शकवृन्द, पछिल्लो समय कुनै पनि बिरामी हुँदाखेरि एन्टिबायोटिकको प्रयोग बढ्दो मात्रामा देखिन्छ, जसले गर्दा एन्टिबायोटिक रेसिस्टेन्ट हुने दर बढ्दै जाँदाखेरि पछिल्लो समय अज्ञात रोगहरू पनि देखिन थालेका छन्। अर्थात् पछिल्लो समय अज्ञात रोगले सङ्क्रमण मानव स्वास्थ्यको खतराको सङ्केत बन्न पुगेको छ। सीमित रोगको परीक्षण र लक्षण अनुसार औषधि चलाउने अवस्थाका कारण मानव स्वास्थ्यमा यसले गम्भीर जोखिम बढाउने विज्ञहरूले दावी गर्दै आएका छन्। अज्ञात रोगको उपचारमा प्रयोग हुने एन्टिबायोटिक औषधि र यसको प्रभाव न्यूनीकरणमा जोड नदिए मानव स्वास्थ्य नै सङ्कटमा पर्ने डर पैदा भएको छ। हेरौँ यो रिपोर्ट।
पछिल्लो केही वर्ष यता अज्ञात संक्रमणको दर बढ्दो क्रममा देखिन्छ। अहिले विभिन्न समस्या लिएर अस्पताल पुग्नेहरूमा रोग पहिचान नै नहुने समस्या उकालो लाग्ने क्रममा रहेको जानकारहरू बताउँछन्। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा विगत 5-6 वर्ष यता कुन रोग हो भन्ने पत्ता नै नलाग्नेको संख्या बढ्दै गएको अस्पतालको अनुभव छ। रोगको संक्रमणपछि अस्पताल पुगेका बिरामीलाई विभिन्न परीक्षण गरेर रोगको पहिचान गर्ने गरिन्छ, तर सीमित परीक्षण र प्रविधिले समेत पहिचान गर्न नसक्ने कारण अज्ञात रोग समस्याको विषय बन्दै गएको छ।
प्रत्येक वर्ष अब झाडा पखालाको सिजन आउँछ गर्मी महिनामा, झाडा पखालामा हामीले हैजा र सामान्य एक दुईवटा बाहेक अरू परीक्षण गर्दैनौँ। यसको मतलब चाहिँ 80 देखि 90% चाहिँ झाडा पखाला के कारणले हो भन्ने कुरा थाहा हुँदैन र हामीले चाहिँ अब लक्षणमा आधारित भएर, किनभने जीवनजल, सलाइन पानीहरू बढी प्रयोग गर्ने गर्छौँ र एन्टिबायोटिकहरू चाहिँ अनुमानको भरमा बढी प्रयोग गर्छ। यसले अर्को समस्या के ल्याउँछ त भन्दाखेरि नियन्त्रण, उपचार र परामर्श मात्र होइन कि एन्टिबायोटिकप्रति जुन प्रतिरोधात्मक जुन सङ्क्रमणको छ त्यो पनि विकास हुन जाने।
अस्पताल भर्ना हुने ज्वरोका बिरामीमा कुन रोग लागेको हो भन्ने पुष्टि नै हुन नसकेको देखिन्छ। यसरी अस्पताल भर्ना भई उपचारपछि घर फर्कने बिरामीमा कुन संक्रमण भएको भन्ने पहिचान नहुनुले थप समस्या पैदा भएको हो। अस्पताल पुगेर बिरामीको रोग पहिचान हुन नसक्दा लक्षण अनुसारको औषधि प्रयोग अनिवार्य मानिन्छ। यसरी प्रयोग हुने औषधिले मानव स्वास्थ्यमा जोखिम मात्रै बढाएको छैन, संक्रमणको दर भयावह बन्ने खतरा पनि पैदा गरेको देखिन्छ। अझ नेपालमा कुनै पनि रोग तथा संक्रमण पहिचान र परीक्षणका साथै कुनै पनि रोग गराउने भाइरसका बारेमा अध्ययन अनुसन्धानको कमी प्रमुख चुनौतीको रूपमा देखिएको छ।
पहिचान गर्न नसकेको भन्दा पनि पहिचान गर्नलाई त्यति रुचि नदेखाएको हो कि भन्छु म। किन भन्दाखेरि यदि हामीले परीक्षणहरू गर्ने हो भने त हामीले त गर्न सकिन्थ्यो। खास गरेर अलिकति अनुसन्धानमा आधारित भएर पहिला पहिचान गर्यो, त्यसपछि चाहिँ प्रत्येक वर्ष यो यो सिजनमा चाहिँ यो यो ब्याक्टेरिया भाइरसहरू चाहिँ हामीले देख्ने गर्छौँ भन्ने त्यो भएको भए उपचार गर्नलाई सजिलो, परामर्श दिनेलाई पनि सजिलो र नियन्त्रण, मुख्यतया नियन्त्रण कहिलेकाहीँ आउटब्रेक हुन्छ तर हामीलाई थाहा हुँदैन, त्यस्तो अवस्थामा पनि यो नियन्त्रण गर्नलाई धेरै सजिलो हुन्छ।
कुनै पनि संक्रमण पुष्टि नहुँदासम्म एन्टिबायोटिकको प्रयोग अनिवार्य हुन्छ, जसबाट एन्टिमाइक्रोबियल रेसिस्टेन्सको सम्भावना समेत उत्तिकै हुने गर्दछ। त्यसैले कुनै पनि रोग तथा संक्रमण पहिचानका लागि नभएर यसको नियन्त्रणका लागि समेत संक्रमणको पहिचान महत्त्वपूर्ण मानिन्छ। हाल नेपालमा जीवाणुहरूको जेनेटिक परीक्षण, क्यान्सरसँग सम्बन्धित जाँच, विभिन्न हर्मोन तथा भिटामिनहरू, अनुवांशिक रोगहरूको परीक्षण, अटोइम्युन रोग सम्बन्धी जाँच तथा परीक्षण हुँदै आएका छन्।
इलेक्ट्रोफोरेसिस जस्ता सेवाहरू जुन हेमोग्लोबिन इलेक्ट्रोफोरेसिस, प्रोटिन इलेक्ट्रोफोरेसिस भनेर रगत सम्बन्धीका जुन thalassemia, sickle cell anaemia, multiple myeloma जस्ता रोगहरूको लागि चाहिने विशेष परीक्षणहरू पनि हामी यो नसर्ने रोग प्रयोगशाला मार्फत प्रदान गरिराखेका छौँ। त्यस्तै गरी सर्ने रोग प्रयोगशालामा हामीले जस्तै अब यो विभिन्न माइक्रो अर्ग्यानिजम्स, जीवाणु होस् वा चाहे ब्याक्टेरियाहरूबाट सर्ने रोगहरू, भाइरसहरूबाट तिनीहरू सम्बन्धी परीक्षण गरिरहेका छौँ।
चिकित्सा क्षेत्रको विकाससँगै पछिल्लो समय रोग तथा रोगको जटिलता समेत बढ्दै गएको देखिन्छ, जसको उदाहरणका लागि कोभिड-19, मङ्कीपक्स, स्वाइन फ्लू लगायतलाई लिन सकिन्छ। साथै पछिल्लो समय संक्रमण गराउने सामान्य खालका भाइरसहरूले आफ्नो वर्चस्व कायम गर्न थप बलियो हुँदै गएका तथ्य समेत बाहिरिने गरेका छन्। त्यसैले कुनै पनि अज्ञात मानिएका संक्रमण पहिचानमा ढिलाइ हुने हो भने यसले भविष्यमा ठूलो क्षति गराउने विज्ञहरूले औँलाएका छन्।
दर्शकवृन्द, तपाईँका पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्कका लागि टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 9801572424 र एनटिसी 9745 615654मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। अहिले बिदा दिनुहोस्। हवस् त, नमस्ते।